मेरा प्यारा साथीभाइ, इष्टमित्र, शुभचिन्तक एवं मलाई चिन्ने नचिन्ने सम्पूर्णमा म नारायण भण्डारीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। म आज हजुरहरूको सामु मेरो आफ्नै लेख रचना घडीको सुई लिएर आएको छु। घडीको सुईको बारेमा भन्नुपर्दा केही समय अघिको कुरा हो। निदाएको मान्छे म रातको करिब करिब 1 बजेतिर बिउजिन पुगेँ। मेरो आँखा त्यस बखत मेरो अगाडि भित्तामा झुन्डिरहेको भित्ते घडीमा पुग्यो। घडीको ब्याट्री सकिएर घडीको सुई रोकिएको थियो र त्यस क्षणलाई मैले हाम्रो मानव जीवनसँग तुलना गरेर तयार पारिएको लेख हो यो घडीको सुई। अब सुनौ विस्तारमा। सधैँ बजिरहने त्यो घडीको सुई एक्कासी बन्द भयो। मेरो निद्रा बिउजियो मध्यरातमा। चारैतिर सुनसान थियो। लाइट अन गरेर हेरेँ। सधैँ आवाज निकालेर पाइला सार्ने त्यो घडीको सुई एकै ठाउँमा अडिएको थियो। हलचल केही थिएन, मौन थियो। सधैँ मलाई समयमै सुताउने र समयमै उठाउने त्यो घडीको टिकटिक गर्ने आवाज मेरो मानसपटलमा बसिसकेको थियो। मलाई साह्रै नराम्रो लाग्यो। मनभित्र अनेक प्रश्न खेले, कसले उठाउँछ मलाई भोलि बिहानै झिसमिसेमा? प्रश्न थियो, उत्तर थिएन। त्यो घडीको कुरालाई लिएर मेरो मनभित्र धेरै प्रश्न खेले। सोचेँ, मान्छेको जीवन नि यस्तै त हो, कहिले कहाँ गएर रोकिन्छ थाहै हुँदैन। म सुत्नु अघिसम्म त्यो घडीको सुई नि चल्दै थियो। बिउजिँदा केही हलचल थिएन, मुस्कुराउँदै थियो, नाच्दै थियो पाइला सारेर केही अघि बेरसम्म। धेरै दिन भएको थियो म नमुस्कुराएको पनि, नरमाएको पनि। त्यो हुनुमा केही चोटहरू थिए, केही पीडाहरू थिए आफ्नै। नसुनाउन मन लाग्थ्यो कसैलाई, नबुझिदिन्थ्यो कसैले आफै। यिनै पीडाहरूले मलाई कहीँ न कहीँ बल्झाएका थिए र अल्झाएका थिए जिन्दगीमा कता कता। घडीको छेउमा केही पुराना तस्बिरहरू राखिएको एल्बम थियो। म एल्बमका सबै फोटाहरू पल्टाउन थालेँ। त्यहाँ भएको सबैजसो तस्बिरमा म मुस्कुराएको थिएँ। सायद बाल्यकाल सबैको यस्तै हुँदो हो, हाँस्दै नाच्दै मुस्कुराउँदै बित्ने खालको। भित्रभित्रबाट केही हाँसो छुट्यो अतीतलाई सम्झेर। त्यही सम्झेर आज फेरि मुस्कुराउन निदो गरेँ र मुस्कुराएँ पनि। बेसरी हाँसेँ, रमाएँ र एकैछिन नाचेँ पनि। त्यो रमाइलो घडी बिग्रेको भएर भने होइन, त्यो घडीको सुई जस्तै भोलि मुस्कुराउन नपाइला कि भनेर हो। हिजो जस्ता दिन आज छैनन् अनि आज जस्ता भोलि हुँदैनन्। आज मुस्कुराउन बिर्सेर भोलि मुस्कुराउने आश राख्दा भोलि मुस्कुराउने अवसर नमिल्न सक्छ। हो, त्यसैले मुस्कुराएँ, हो त्यसैले रमाएँ आफैमा, अनि आफैलाई बाचा गरेँ, म सधैँ मुस्कुराउने छु मेरा ओठहरू चलुन्जेल। हजुरहरूलाई मेरो लेख रचना घडीको सुई कस्तो लाग्यो, सल्लाह सुझावको अपेक्षा राख्दछु। आगामी दिनमा पनि हजुरहरूले यस्तै लेख रचना यदि सुन्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस्त, धन्यवाद।